दर्शक मित्रहरू नमस्कार। यहाँलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन म सर्वप्रथम यहाँलाई अनुरोध गर्दछु। साथै नयाँ नयाँ भिडियोको लागि सब्स्क्राइबसँगै रहेको घन्टीलाई पनि दबाउनुहोला ताकि तपाईले नयाँ नयाँ भिडियो प्राप्त गर्नुहुनेछ। दर्शक मित्रहरू, यहाँलाई आज हामी एउटा फरक रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाली फिल्मका नायकहरूले 5 लाख रुपैयाँसम्म पारिश्रमिक लिँदा पनि म्युजिक भिडियो खेल्न मानेनन् भन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। हो दर्शकवृन्द, अभिनेता अनमोल केसी, प्रदीप खड्का लगायतका नायकलाई यति ठूलो पारिश्रमिक प्रस्ताव गर्दा पनि उनीहरूले म्युजिक भिडियो खेल्न मानेनन्। किन होला त? यसबारे हामीले यहाँ रिपोर्ट तयार गरेका छौँ। अभिनेता अनमोल केसीले अहिलेसम्म म्युजिक भिडियोमा मोडलिङ गरेका छैनन्। उनलाई म्युजिक भिडियो प्रस्ताव नआएर म्युजिक भिडियो नखेलेका होइनन्। यदि अनमोल केसीले म्युजिक भिडियोमा मोडलिङ गर्ने हो भने उनलाई एउटै म्युजिक भिडियोको 3-4 लाख रुपैयाँसम्म पारिश्रमिक दिनेहरू तयार छन्। अभिनेता अनमोलले चलचित्र होस्टेलबाट फिल्म यात्रा सुरु गरेका हुन्। उनले यो अवधिमा आधा दर्जन हिट फिल्म नेपाली चलचित्र क्षेत्रमा दिइसकेका छन्। फिल्म यात्राको आधा दशक नागिसक्दा पनि उनी चलचित्रमै व्यस्त छन्। अभिनेता अनमोलले छानेर मात्र फिल्ममा काम गर्छन्। उनलाई धेरैले म्युजिक भिडियोमा मोडलिङ गर्न प्रस्ताव पनि गरे, तर उनले कहिले म्युजिक भिडियो खेल्न मानेनन्। नेपाली चलचित्र क्षेत्रमा अरू अभिनेताको तुलनामा अनमोलको छुट्टै क्रेज छ। उनलाई हेर्न दर्शकहरू सिनेमा हलसम्म पुग्नुपर्छ, किनकि अरू नायकहरू जसरी उनी जथाभावी म्युजिक भिडियोमा देखिँदैनन्। अनमोल केसीको भनाइ अनुसार उनी म्युजिक भिडियोको मोडल होइनन्, उनी अभिनेता हुन्। अभिनेताको काम भनेको भिडियो नभएर फिल्म खेल्नु हो। सोही कारण पनि अनमोलले म्युजिक भिडियोमा मोडलिङ नगरेका रहेछन्। नेपाली चलचित्र क्षेत्रका अहिलेका 3 युवा नायकहरू छन् जसले म्युजिक भिडियो खेल्दैनन् भन्दा अचम्म लाग्न सक्छ। हो, अनमोल केसी जस्तै अरू दुई अभिनेता प्रदीप खड्का र सलिनमान बनियाले पनि म्युजिक भिडियोमा मोडलिङ गर्दैनन्। चलचित्र स्केपबाट नेपाली सिनेमाको यात्रा सुरु गरेका अभिनेता प्रदीप खड्कालाई पनि म्युजिक भिडियोमा प्रस्ताव नआएको होइन। प्रदीपको भनाइमा अहिलेसम्म म्युजिक भिडियो खेलेको भए 1000 भन्दा बढी भिडियोको मोडल उनी भइसक्थे। उनलाई पनि धेरैले आफ्नो गीतको भिडियोमा मोडलिङ गर्न अनुरोध नगरेका होइनन्। आधुनिक लोकदोहोरीदेखि तीजका गीत समेत मोडलिङ गरिदिन प्रस्ताव आउँछ। तर अभिनेता प्रदीपले चलचित्रमा अभिनय यात्रा सुरु गरेपछि कहिले पनि म्युजिक भिडियोको मोडलिङमा स्वीकार गरेनन्। एउटा गीतको भिडियोमा 2 लाख मात्र पारिश्रमिक लिए पनि अहिलेसम्म उनले करोडौँ कमाइसक्थे होलान्, तर त्यसतर्फ आफूले कहिले लोभ नगरेको पनि यी अभिनेताले बताएका छन्। आज अरू थुप्रै नायकहरू छन् जो म्युजिक भिडियोमा मोडलिङ गर्छन्, तर उनीहरूको भन्दा प्रदीप, अनमोल र सलिन मानको क्रेज निकै माथि हुनुको कारण पनि यी तीन अभिनेता म्युजिक भिडियोमा नदेखिनुले पनि हो। 3 वर्ष अघि फिल्म ए मेरो हजुर 2 बाट अभिनय सुरु गरेका अर्का अभिनेता सलिनमान बनियाले पनि अहिलेसम्म म्युजिक भिडियोमा मोडलिङ गरेका छैनन्। उनलाई पनि म्युजिक भिडियो खेल्न प्रस्ताव नआएको होइन, तर उनलाई म्युजिक भिडियोमा मोडलिङ गर्न मन लागेन। फिल्मका अभिनेता र म्युजिक भिडियोको मोडल फरक हुनुपर्ने विश्वास यी अभिनेताको छ। नेपाली चलचित्रका अन्य दुई अभिनेता पनि छन्। अभिनयमा आफूलाई पृथक रूपमा पस्कन सफल दुई अभिनेता हुन् विपिन कार्की र खगेन्द्र लामिछाने।
फिल्म टलकजन भर्सेस टुल्केबाट खगेन्द्र हिट भएका हुन् भने विपिन र खगेन्द्रलाई चलचित्र पशुपति प्रसादले सर्वाधिक हिट बनाएको हो। यी दुवै अभिनेताले पनि म्युजिक भिडियोमा खेल्न जाँगर देखाएका छैनन्। प्रदीप, अनमोल, सलिनमान जस्तै अभिनेता विपिन र खगेन्द्रलाई पनि म्युजिक भिडियोमा प्रस्ताव नआएको होइनन्। यी दुई अभिनेताले म्युजिक भिडियो खेल्ने हो भने अहिलेका केही नायक जस्तै विपिन र खगेन्द्रलाई पनि भ्याइ नभ्याइ हुन्थ्यो। म्युजिक भिडियोमा मोडलिङ नगरेका कारण पनि प्रदीप, अनमोल, सलिनमानलाई जस्तै विपिन र खगेन्द्रलाई पनि फरक रूपमा हेर्ने गरिएको छ। यी दुई अभिनेताको पारिश्रमिकसँगै स्टाटस पनि अहिलेका अरू नायकको भन्दा माथि छ। यहाँ कैयौँ नायकहरू छन् जो महिनामा 10-12 वटा म्युजिक भिडियोमा समेत अभिनय गर्छन्। उनीहरूको फिल्मको गीत हो कि म्युजिक भिडियोको गीत हो भनेर दर्शकलाई छुट्याउन गाह्रो हुने गरेको छ। तर अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनिया, खगेन्द्र लामिछाने र विपिन कार्कीलाई यो समस्या छैन। यी नायकहरूको फिल्मको गीतको मात्र भिडियो रिलिज हुने गरेको छ। सोही कारण पनि म्युजिक भिडियोमा बेग्रल्ती देखिने नायकहरूभन्दा यी अभिनेताहरूको शान नेपाली चलचित्रमा उच्च छ। यिनीहरूको पारिश्रमिक पनि अरूको भन्दा महँगो छ। फिल्म पनि अरूको तुलनामा यिनै 5 अभिनेताको बढी सफल हुने गरेका छन्। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो सोध्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला।